सबैलाई नमस्कार, म प्रेम सुवेदी, काठमाडौँ पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजको सचिव। आज हाम्रो यो पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजको वृक्षारोपण कार्यक्रमहरू हामीले विभिन्न कार्यक्रम लिएर उपस्थित हुन्छौँ। आज हामी साउनको 2 गते, अब अलिकति मौसम पनि बिरुवालाई जतिको पानी चाहिन्छ, जतिको चाहिँ चिसो ओस चाहिन्छ, त्यो प्रकृतिले पनि त्यस्तै दिएको छ हामीलाई। अलिअलि पानी परेको छ, रमणीय छ। आज हामी यो पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजको वृक्षारोपण कार्यक्रम बालाजु 22 धारा पार्कमा हामी उपस्थित भएका छौँ। अब यहाँ वृक्षारोपण गर्ने कार्यक्रम छ। विभिन्न जातका छन् यहाँ, धार्मिक किसिमका समी, त्यसपछि पिपलहरूका रुखहरू पनि छन् र त्यो फलफुलका पनि छन्, वनस्पति फुलहरू पनि छन्। विभिन्न जातका हामीले चाहिँ लिएर आएका छौँ। यो सौजन्य हामीलाई चाहिँ वन डिभिजन कार्यालय हात्तीसार काठमाडौँलाई विशेष स्वागत के अरे धन्यवाद दिन चाहन्छौँ। उसले हामीलाई यी बिरुवा निःशुल्क रूपमा उपलब्ध गराएको हो।
मानव जीवन र पर्यावरण हामी सबैलाई थाहा छ, हामीले पढेको, हामीले जे जति अहिलेसम्म ज्ञान हासिल गरेको विषय हो। यो अन्योन्याश्रित सम्बन्ध छ र त्यस कारणले पनि हामी चाहिँ वातावरणलाई स्वच्छ बनाउने र हामी पनि त्यो वातावरणभित्र चाहिँ हामी हाम्रो जीवन चाहिँ दिनचर्यालाई चाहिँ बिताउने चाहिँ जुन हामीले जानेको विद्या हो, शिक्षा हो, त्यो चाहिँ यो वृक्षारोपण कार्यक्रम यो एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ यहाँहरूले चाहिँ यो पाङ-खुर्कोट सम्पर्क समाजले राखेर चाहिँ हामी सबैलाई सहभागी हुने अवसर दिएकोमा यो पाङ-खुर्कोट काठमाडौँ सम्पर्क समाजप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
हामी जहाँ भए पनि हाम्रो पाङ खुर्कोटको पहिचानलाई हामीले जीवित राख्ने हो। हाम्रो चाहिँ पाङ खुर्कोट यहाँ पनि छ, काठमाडौँमा पनि छ है त्यत्तिकै रूपमा भनेर चाहिँ हामीले यसले सङ्केत गर्दछ। र म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा हाम्रो आज वृक्षारोपण गरेका छौँ, यसले हाम्रो अवश्य नै पहिचानलाई बढाउँछ र यसको स्याहार सम्भार गर्ने र भोलि यसलाई संरक्षण गर्ने र यहाँ अगाडि हामीले कुरा पनि उठायौँ, चौपारी पनि बनाउने र पछि हामी वृद्धावस्थामा यतै बसेछौँ भने काठमाडौँतिरै हामी बसी बसाउ गरेछौँ भने यहाँ आएर हामीले भलाकुसारी गरेर आफ्नो जीवनका अन्तिम दिनहरू पनि यहाँ हामीले बिताउनेछौँ भन्ने हामीले अगाडि पनि छलफल गरेका छौँ, त्यो पनि होस्।
सम्पूर्ण हाम्रो सदस्य साथीहरू उपस्थित सम्पूर्णलाई यो हाम्रो पाङ-खुर्कोट काठमाडौँ सम्पर्क समाजले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा तपाईँहरूको अमूल्य समयलाई दिएर यस्तो झरी बादल आएको छ, त्यसमा पनि यस्तो उत्साह साथ सहभागी उपस्थित भइदिनु भएको छ। त्यसको लागि म पाङ-खुर्कोट काठमाडौँ सम्पर्क समाजको उपाध्यक्ष तपाईँहरूलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। लामो भन्दिनँ, यतिमा धन्यवाद।
त्यसपछि अब एउटै बिरुवालाई प्रमुख अतिथि र विशेष अतिथिबाट एउटा बिरुवालाई संयुक्त रूपमा ल अब हामी सबै एउटा चाहिँ उहाँहरूको प्रमुख अतिथि र विशेष अतिथिको करकमलबाट अब हामीले एउटा बिरुवा हामीले चाहिँ सार्छौँ। त्यसपछि अनि हाम्रो विधिवत रूपमा चाहिँ बिरुवा सार्ने कार्यक्रम फेरि औपचारिक रूपमा अगाडि बढ्दछ।
र आजका प्रमुख अतिथि आदरणीय दाई, हाम्रो नेपाल सरकारका न्यायालय न्याय क्षेत्रका सहन्यायाधिवक्ता आदरणीय दाई विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो अध्यक्षज्यू र यो विशिष्ट अतिथि लगायत सबैले यहाँ वृक्षारोपण गर्ने कार्यक्रम छ। दाई आउनु। खराज गुरु मल ल्याउँ त मल। भेटनरी एसोसिएसनका केन्द्रीय अध्यक्ष हाम्रो पर्वत समाजको पनि यसमा उपस्थिति छ।
ल बिरुवा ल्याउनु ल उहाँहरूले सबैले।
म आफै पनि छु। त्यसै गरी यहाँ हाम्रो सदस्य रमेश सेन्चुरी आइसक्नु भएको थियो अघि।
ल सबैले ताली बजाउँ है, ल।
त्यसै गरी हाम्रो दिपक गुरुङ होइन।
ल पर्खन पर्खन, ल ल ल।
सम्पन्न भयो भनेर हाल्नु पऱ्यो नि।
हो ल।
डिभिजन वन कार्यालय होइन?
डिभिजन वन कार्यालय हात्ती सरले तपाईँको चालना खेलबाट उपलब्ध गराएको बिरुवा हुन्।
डिभिजन वन
हात्ती सरलाई पनि धेरै धेरै धन्यवाद।
ओके,
200-300 वर्ष अगाडिका हाम्रा पाङखुरोडका पूर्वजहरूको हामीले अनुकरण गरेको हो। किनभने हिमालय मावि अगाडिका जुन हाम्रा आँपका बुटाहरू छन् ती पनि वृक्षारोपणै भएका हुन्।
किम काफल अझ काफल छ
200-300 वर्ष अगाडि कुनाचहरूका वृक्षारोपण भएका हुन् ती आँपका बुटाहरू। हाम्रा बरपिपलका चौतारीहरू पनि आफै एकै ठाउँमा चाहिँ दुईवटा जोडी जस्तो भएर आफै उम्रेका होइनन्, ती पनि वृक्षारोपणै भएका हुन्। त्यसकारण त्यसलाई हामीले अनुसरण गर्दै हाम्रा पूर्वजहरूले हाम्रो पाङखुरोटमा सारेका बर पिपलका रुखहरू, आँपका रुखहरू यी सबैलाई अनुसरण गर्दै आज हामीहरू बालाजु 22 धारा पार्कमा यस्ता वृक्षारोपण गर्ने गरेर पाङखुरोट सम्पर्क समाजले आयोजना गरेर हामी आएका छौँ।
त्यो हेर्नुहोस् त। ओहो, हामीसँग अझ विशेष ओखर छ, समी छ, अम्बा छ, त्यसपछि यसलाई के भन्छ कपुर छ, अनि यो रातो के अरे यसलाई, ओहो कल्की छ, हो यसलाई हेर्नुहोस् धुपी छ, धुपी छ।
यो स्वामी हो, स्वामी अम्मा छ, चिउरी रहेछ, कपुर छ, कल्पी, अनि त्यसपछि साँच्ची
तपाईँ सबभन्दा मेन हामीलाई चाहिने चाहिँ अब बेलपत्र छ, हामीसँग 9-10 वटा बिरुवा बेलपत्र छ, मेवाका बिरुवाहरू जति रोप्न सक्नुहुन्छ मेवाका बिरुवाहरू छन्। ओहो,
कति कति बिरुवा लिएर आउनु भएको छ?
हामीसँग 350 बिरुवा छन्, हाराहारी 350 बिरुवा छन्
350 यो पनि फेरि वनले हामीलाई उपलब्ध गराएको फेरि।
उपलब्ध गराएको बिरुवा।
आज रोपौँ एक बिरुवा, सुरक्षित बनाऊ भोलिको भविष्य। हरियाली नेपाल, स्वच्छ वातावरण हाम्रो साझा अभियान। हरियाली नेपाल त यसै पनि छ, त्यसमा प्राकृतिक सुन्दरता थप्नको लागि हाम्रो अर्को एउटा अभियान पनि हो। अब यो हामीले यो ठाउँ अनुसार पनि बिरुवा म्यानेजमेन्ट गरेका छौँ। जस्तो अब पार्कको लागि त्यो किसिमको फलफुलहरू होइन, साना साना फल प्रजातिका फलका बिरुवाहरू अथवा रुखको बिरुवाहरू चाहिँ अलिकति माथिल्लो साइडमा, किन भन्दाखेरि अब बाँदर पनि लाग्छ, रुखलाई रुखैसँग चाहिन्छ। तलपछि फेरि एउटा यो हाम्रो एउटा प्राकृतिक सुन्दरताभित्र यहाँभित्र जुन छ हाम्रो यहाँभित्रको जुन एउटा हाम्रो आन्तरिक एउटा मापदण्ड छ, त्यसका लागि पनि तल रुख रोपेर त भएन। त्यस कारण रुखहरू हामीले माथिल्लो साइडमा, साना फलफुलका बिरुवाहरू तल्लो साइडमा यो साइडमा सार्दैछौँ। यहाँ अब स्विमिङ पुल बन्दैछ होइन, बनिरहेछ। ल सबै यो यति भव्य बन्दैछ कि अब बालाजु यो पुनर्निर्माणको लागि पनि धेरै कार्यक्रमहरू सारेको कुरा आयो, यसले गर्दा पनि सुनमा सुगन्ध वा हो। ल अब आजको वृक्षारोपण कार्यक्रम हामीले यहाँ देखाउँदैछौँ है। Thank you so much साथीहरू गाइज। ल वृक्षारोपण कार्यक्रमको लागि पाङ-खुर्कोट समाजको तर्फबाट हामीले खाल्टा खन्ने कार्यक्रम जारी छ र अहिले हाम्रो उपाध्यक्षज्यूले खाल्टा खनेर उहाँ सबै कुरामा पारङ्गत हुनुहुन्छ। जेमा नि मान्छे त अघि त मान्छे त गाउँमा बसेको, गाउँमा जन्मेको मान्छे जेमा पनि अघि यहीँ बर यो झलक दाइ त।
यो बाउसा खान नपाएर यार शरीर यस्तो भएछ।
अनि
दुईटा दाजुभाइले कति राम्रो।
ल होइन, लोकप्रिय सङ्गीतकर्मी रमेश सेन्चुरीको पनि आगमन भएको छ। स्वागत छ यार यहाँलाई। र लाउनुहोस् खाल्टा हजुरले एउटा खनिहाल्नुहोस् त, किन भन्दाखेरि वृक्षारोपण कार्यक्रम
आज वृक्षारोपण कार्यक्रममा कता यतै त खनियो भने हजुर
हुन्छ। ल ल हाम्रो अध्यक्षज्यूले खाल्टा खन्ने कार्यक्रम यी। ल हेर्नुहोस् है, हामी जेमा पनि अघि क्या हाम्रो प्रेम दा ए पङ्गाली हो नि, खुर्कटै हो नि।
मेरो त यही हात उठ्यो त, खेलै उठ्यो।
ए गुड हो रमेश त्यहाँ गुड। आहा
ए आउनुहोस् हजुरहरू।
रोपे जिन्दगीभरि हो my God.
म फेरि उहाँ पर्वत कलाकार सङ्घको अध्यक्ष है, कर्मशील व्यक्ति है, उहाँ विभिन्न प्रतिष्ठानहरूमा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ।
उहाँ भर्सटाइल हो के सबै, गायन, नृत्य, त्यस पछाडि चाहिँ उहाँ वाद्यवादन, आफैमा सर्जक, आफैमा फेरि सामाजिक व्यक्तित्व, यहाँको पाङखुरकोट काठमाडौँ हो।
हाम्रो यहाँको सहसचिव व्यक्तित्व, हाम्रो सहसचिव
यहाँबाट अलि धेरै देखिँदैछ राम्रा हुन् बिरुवाहरू। यहाँ त जतातति हो नि।
कमल दाईलाई स्वागत छ।
ल धन्यवाद।
ल नमस्कार, स्वागत छ। होइन अहिले हाम्रो वृक्षारोपण कार्यक्रम देखिरहनु भएको छ अहिले। ल रमेशलाई पनि धेरै धेरै धन्यवाद।
भजन र गीत सुन्ने
हजुर दाइ
बुढेसकालमा कृष्ण समितिको भजन र गीतहरू सुन्ने, यही चौपाटीमा बसेर दिन बिताउने।
एकदम। आहा कस्तो राम्रो।
अलि माथि गरिदिनु, यो सारिसक्यो बिरुवा फाल्न पर्यो अन्त।
रुख खनको लागि यहाँ खन्दै हुनुहुन्छ हो।
सोध
ए जे काममा पनि तगडा काका, हिजो खेत 700को खेत खन्न आएका मान्छे के कम हुनुहुन्छ यहाँ?
ठिक छ, अलि उहाँलाई सोधौँ है त। पानी पनि।
जब यस्तो फेसको कस्तो बायो त फोडियो यार, उहाँलाई यस्तो केही पनि होइन नि,
ए हो त, अनि
होइन यता केही पनि होइन। ल ल ल यता प्रेमका बुढाबुढीको यता यता छ फेरि। ल त बधाई, ल बधाई छ, धन्यवाद प्रेमजी। त हामीले रोपेका बिरुवाहरू यसरी होइन यो धुपीको लाइन हो, धुपी यो एकदमै राम्रो हुन्छ यो। खै भयो, ल हुन्छ।
त्यसलाई चाहिँ अलिक विशेष किसिमले यसलाई उ गर्नुपर्छ है।
यो ओखरको बिरुवा, भोलि यो बिरुवाबाट रुख बनेर ओखर खान पाइयोस् होइन।
बिजुली अफिसबाट सिधै हो, Picnic खायोभन्दा थोरै तलतिर पिकनिक
Thank you. ल वृक्षारोपण कार्यक्रम सोझो, अलि सोझो सोझो, धेरै अठाउनु हुँदैन। ल ओके। ल दाजु यो के हो यो?
हालिदिन्छु जेसुकै होस्।
हुन्छ हालिदियो हुन्छ क्या यसमा त, यो त देखिने चिज हो नि त। हो हुन्छ हुन्छ।
होइन पर्दैन, यो त घर लाने मैले घर उसको लालपाती स्कुल यो
बिरुवालाई जग्गा जति नै छैन जङ्गल रानी मनमा आएर होइन, हाम्रो तरिका नभएर हो कि
अनि कसले किन्ने? सबै काठमाडौँ बसेपछि,
त्यही त नि काठहरू के
के दाइ? ए
सबै काठमाडौँ बसेपछि कसले
कसले किन्ने?
होइन त्यो सबै काठमाडौँ बसेपछि कसले काठ किन्छ?
यहाँ पनि
अघि नै लगाइसक्नु रहेछ क्या धुर बलेर।
यहाँ राम्रो छ नि, यो ठाउँमा चाहिँ फलफुलहरू राम्रो हुन्छ यसमा।
यहाँ समी हाली रहेछन् कि सबै?
हालिसके छैन नि।
स्वामी
पहिले यो त यो रोप्नुभन्दा पहिले झारपात फालेर।
सारिसकेको छ क्या। यसरी बिरुवा छ क्या यहाँ।
अब उता सकियो।
ल आउनु आउनु त, ल फलफुल यता आउनु, म देखाउँछु। ल आउनु हो नि, जम्मै यो बाँकी छ नि दाइ, यो डिपमा सारिदिनु अम्बाहरू यसमा।
धन्यवाद सचिवज्यू। यी कार्यक्रमहरू अहिलेको वर्ष पनि हामीले निरन्तर गर्दै जानेछौँ। यी वृक्षारोपण भनेको मानव सभ्यतासँग प्रत्यक्ष जोडिएको विषय हो। त्यो कुरा हाम्रो हिजो यहाँ अग्रज गुरुहरूले हामीलाई सिकाएको कारणले पनि हामी यो कार्यक्रम गर्न बाध्य भएका छौँ। उहाँहरूलाई विशेष धन्यवाद हामीले दिनैपर्छ। यस साथसाथै आजको कार्यक्रममा उपस्थित भएर जुन कार्यक्रम सफल बनाउनका लागि सम्पूर्ण यहाँ सल्लाहकारज्यू, हाम्रो प्रमुख अतिथि लगायत सल्लाहकारज्यू अनि यहाँ आउनु सम्पूर्ण सदस्यलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा जति पनि छ हामी सबभन्दा पुण्यको काम यही हो भनेर सिकाउनु भएको, तर उपस्थितिको हिसाबले हामी यहाँ लगभग 500-600 मान्छेको काठमाडौँमा चाहिँ बसोबास छ। यस्तो कार्यक्रममा चाहिँ अलि धेरै भइदियो हुन्थ्यो। हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि अझै ऊर्जावान भएर गर्न सकिन्थ्यो भन्ने कता कता मनमा खड्किरहेको पनि हुन्छ। होस्, कार्यक्रम सबैका आफ्ना व्यस्तता छन्, हप्ताभरिमा 2 दिन बिदा पाएको हुन्छ, घरमा बच्चा पनि हुन्छ, तैपनि यसलाई सानो समय छुट्याएर चाहिँ सबैलाई खबर गरेर सबैले आउने वातावरणको लागि तपाईँहरूले पनि पहल गरिदिनु होला भनेर विशेष धन्यवाद दिँदै साथै अन्त्यमा मैले यो पार्क उपलब्ध गराउने यो बालाजु उद्यान जुन 22 धारामा छ उहाँको कार्यालयका सबै सरहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यो कसलाई कुकिज कसलाई पुगेको छैन?
बजारमा त्यहाँको रमेश श्रेष्ठ भन्ने छ।
फोहोरहरू चाहिँ एक ठाउँ राख्दिनँ, पछि प्लास्टिक दिन्छु म। यो प्लास्टिक
ए अँ त्यही हो।
ल चिया पुग्यो अब सबैलाई, नभए चिया
तर मिठो रहेछ क्या बिस्कुट यार, भोक लाएर मिठो भएको कि बिस्कुट मिठो लाग्यो यार?
होइन, मिठै छ, मजाले खानुपर्छ।
तपाईँले अनि मिठो बनाउनुहुन्छ नि।
हजुर हजुर, एक दुई पिस निकालौँ त।
एउटा मात्र।
दिपक। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। र आज पाङ-खुर्कोट काठमाडौँ सम्पर्क समाजले वृक्षारोपण कार्यक्रम गर्यो। मैले जहिले पनि भनिरहेको छु, नेपाल यसै पनि हरियाली छ, यसै पनि हिजो हामीले खेत रोप्ने ठाउँमा, कोदो रोप्ने ठाउँमा यसै पनि जङ्गल भएको छ, तर त्यसमा पनि हाम्रो अभियान के भने हरियालीभित्र पनि सुन्दरता खोज्ने हाम्रो प्रयास हो। त्यो हुनाले पनि आज बालाजु बाइसधारामा यही हरियालीभित्र हामीले यो ठाउँमा कस्तो किसिमको बिरुवाहरू सुहाउँछ, कस्तो किसिमको बिरुवाहरूले आकर्षण दिन्छ, त्यसले सुन्दरता थप्छ भन्ने किसिमले अलिकति ठाउँमा रुख, अलिकति ठाउँमा फलफुल, होइन, त्यो हामीले त्यो किसिमको म्यानेज गऱ्यौँ। पाङ-खुर्कोट समाजले यसरी एउटा राम्रो कार्यक्रम गर्यो। आज हाम्रा दिग्गज व्यक्तित्वहरूको साथमा धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो पाङ-खुर्कोट समाजको अफिसियल पेजलाई चाहिँ लाइक गरिदिनु होला। Thank you so much.
मिठो छ बोली साह्रै बाबुको।
Thank you भाउजू।
म मात्रै आइ छैन नि।
ल भाउजूले यो भिडियो खिच्नु भएको थियो, भाउजू लक्ष्मी शर्मा पौडेल।